त दर्शक महानुभाव, आउनुहोस् लागौं राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिको लागि अघि बताइएको ग्रहको जुन अवस्था छ त्यो अवस्था अनुसार यो महिनामा तपाईको आफ्नो राशिदेखि चतुर्थ स्थानमा सूर्य रहनेछन्। यसैगरी मंगल ग्रह महिनाको मध्यसम्म दोस्रो स्थानमा र तदुपरान्त तेस्रो स्थानमा रहनेछन्। द्वादशमा रहेका आद्य साढे साती शनि आदि कारण महिना अलि चाहिँ सङ्घर्षकर देखिएको पनि छ। बुध, बृहस्पति एवं शुक्रको भूमिका पनि शुभाशुभ दुवै देखिन्छ। राहुले भने तपाईको लागि शुभ भूमिका चाहिँ खेल्ने देखिएको छ। यस प्रकारको ग्रह गोचरको स्थितिले गल्ती नगर्ने, आहार विहारमा ध्यान दिने र स्वकर्ममा लगनशील रहनाले विलम्बले भए पनि उपलब्धि दिने हुन्छ। यो एकदमै कुरा बुझ्नुहोला। मिश्रित फललाई गोचरले बढी सङ्केत गरेको हुनाले कुनै पनि पक्षमा विशेष गरी बाह्य विषयहरूमा सफलता पनि मिल्ने है देखिन्छ। यसैगरी केही पौरख पनि गर्न सकिने हुन्छ, तर हतार गर्ने, यसैगरी बढी विषयाशक्ति चाहिँ राख्ने व्यक्तिको लागि भने व्यावसायिक एवं पेसागत क्षेत्रमा विभिन्न परेशानी तथा अपयश आदि झमेला पनि पर्न सक्ने कुरा देखिएको छ अथवा त्यो पर्न सक्ने खतरा पनि छ। यसरी बुझ्नुहोला। स्वास्थ्यमा पनि अप्रत्याशित रूपमा समस्या आउन सक्ने भए देखिएको छ। सावधानी अपनाउनुहोला। सामान्यतया बढी इच्छाएको विषयमा अलि तनाव सिर्जना भए पनि निष्काम कर्मको चाहिँ सिद्धान्तले अथवा निष्काम कर्मको चाहिँ निष्काम कर्म योगको भावनाले धेरै राहत दिनेछ। एकातर्फ सञ्चित धनको खर्च भए पनि अर्कोतर्फ आंशिक रूपमा चाहिँ आम्दानी पनि हुने देखिन्छ, जसले गर्दा केही हदसम्म कर्जो टार्न सकिनेछ। मनमा आउने राजसी एवं तामसी विचारलाई संयम गर्न सके तपाईको हित हुनेछ। अनि विद्यार्थीहरूले अन्य विषयमा चाहिँ ध्यान नदिएर अध्ययनमा केन्द्रित हुन सकेको खण्डमा तसै उपलब्धि र सफलता प्राप्त गर्न सकिनेछ। भन्न खोजेको अलि ग्रहले नै त्यति धेरै चाहिँ अध्ययनमा सपोर्ट गरेको छैन, आफैले अलिकति अध्ययनमा केन्द्रित भएर मेहनत बढाउन सक्नुभयो भने अनि बल्ल चाहिँ अपेक्षित सफलता प्राप्त हुनेछ भनेको कुरा हो। यसरी बुझ्नुहोला। ब्रह्मनिष्ठ गुरुजन तथा मान्यजनको आशीर्वाद लिनु तपाईको लागि निकै हितप्रद हुनेछ। साथै तपाईको लागि यो महिनामा भगवान सूर्यनारायण, यसैगरी गुरु गणपति र मा बगलामुखी एवं महाकाल शनिदेवको श्रद्धा भक्ति तथा दर्शन, स्तुति उपासना गर्नु अथवा सूर्य, बृहस्पति, शनि ग्रहको गोचर शान्तिका उपायहरू अपनाउनु तपाईको लागि शुभकर हुनेछ। महिनाको मध्यसम्म मंगल ग्रहको पनि उपाय गर्नु शुभकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिको लागि अघि बताइएको जुन ग्रहहरूको जुन एउटा अवस्था छ त्यो अवस्था अनुसार यो महिनामा सूर्यदेव तपाईको आफ्नो राशिदेखि तृतीय स्थानमा शुभ फलकारक भएर रहनेछन्। तर मंगल ग्रह चाहिँ महिनाको मध्यसम्म लग्नमा र तदुपरान्त द्वितीय स्थानमा अलि प्रतिकूल भूमिकामा रहने देखिन्छ। यसैगरी तृतीय बृहस्पतिको एउटा उदासीन भूमिका रहनेछ भने एकादश शनिको भूमिका तपाईको लागि शुभकर नै रहनेछ भने राहु केतु विपरीत स्थितिमै रहेका छन्, चौथो दशौं अवस्था रहेको छ। महिनाको मध्यसम्म बुध शुभकर रहनेछन् र भने शुक्र ग्रह महिनाभरि नै सामान्य शुभ नै रहने देखिन्छ। यस प्रकारको ग्रह गोचरको भूमिकाले यो महिना तपाईको लागि कुनै पक्षमा तनावी त कुनै पक्षमा सफल तथा राहतप्रद पनि रहने देखिन्छ। जोस, जागर एवं हिम्मत बढाउने ग्रहको गोचर स्थिति हो यो। समाजका अगाडि भौतिक पुरुषार्थ देखाउन सक्नुहुनेछ। धार्मिक, राजनीतिक, समाजसेवा लगायतका पक्षबाट पद प्रतिष्ठा तथा जिम्मेवारी प्राप्त हुने सम्भावना पनि रहेको छ। कतै वाद विवाद तथा द्वन्द्व एवं दौडधुप र तनाव सिर्जना नहोला भन्न भने सकिन्न। तथापि केही महत्त्वपूर्ण काम कार्यमा तपाईलाई सफलता मिल्ने देखिएको छ र पनि अलि बढी महत्त्व दिएको अथवा आसक्ति गरेको काममा सफलताको लागि भने प्रतिकूल ग्रहको विशेष उपाय गर्नु उचित हुने देखिन्छ। केही शुभाशुभ फलको बावजुद चोटपटक है, केही शुभ फलको बावजुद चोटपटक, ज्वरो प्रकोप आदिको सम्भावनालाई पनि नकार्न सकिन्न। मधुमेह, रक्तचाप, यसैगरी दीर्घ रोगी चाहिँहरूलाई बढी कष्ट हुन सक्ने, विशेष गरी महादशा आदिमा, महादशा अन्तर्दशा आदिमा, योगिनी दशामा पनि प्रतिकूल दशा चल्नेहरूले बढी सावधानी अपनाउनु बुद्धिमानी हुनेछ है। यो अलि महत्त्वपूर्ण कुरा छ, बुझ्नु होला यो है। कुनै कुरा बुझिएन भनेदेखि तपाईले भिडियोको डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्सहरू दिइएको छ, त्यो मार्फत सम्पर्कमा आउन पनि सक्नुहुनेछ। खानपान यसै गरी आहार विहार आदिमा सचेत रहनु अथवा चाहिँ आहार विहारमा समेत ध्यान पुर्याउनु हितकर हुनेछ। अलि आवश्यकता भन्दा बढी जोस तथा फुर्ती फार्तीले खर्चको मात्रालाई पनि बढावा दिन सक्ने देखिन्छ, जसमा अलि संयम अपनाउनु तपाईको लागि बुद्धिमानी हुनेछ। अन्यथा आर्थिक भार थेग्न हम्मे हम्मे पर्न सक्ने सम्भावना पनि छ। यो कुरालाई पनि बुझ्नुहोला। एउटा कामका लागि सञ्चित गरिएको धन अन्यत्र अथवा अन्य कुरामा खर्च गर्न पर्ने सम्भावना पनि देखिएको छ। ग्रह गोचरको यो स्थितिलाई मनन गरी उचित सतर्कता एवं उपायका साथमा अघि बढ्नाले उद्यम, व्यवसाय तथा पेसाको क्षेत्रबाट ठिकै उपलब्धि गर्न सकिनेछ। तपाईको लागि यो महिनामा भगवान गुरु गणपति र भैरवदेव एवं मा बगलामुखी वा कुल पितृको श्रद्धा भक्ति एवं दर्शन स्तुति गर्नु अथवा मंगल ग्रह, बृहस्पति ग्रह, राहु र केतु ग्रहको गोचर शान्ति चाहिँ का उपायहरू अवलम्बन गर्नु तपाईको लागि हितकर हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि अघि बताइएको जुन ग्रहको समग्र एउटा चाहिँ गोचरीय स्थिति छ, त्यो अनुसार यो महिना चाहिँ पनि तपाईको लागि खासै ग्रह गोचर सुध्रिएको अथवा सुध्रिसकेको अलि देखिँदैन है। दोस्रो स्थानमा तपाईको आफ्नो राशिदेखि दोस्रो स्थानमा सूर्य ग्रह, यसैगरी द्वादश हुँदै तपाईको आफ्नो राशिमा आउँदै गरेको मंगल ग्रह, दशम शनि र नवौं राहु कारण व्यवहार, व्यवसाय तथा स्वास्थ्य आदिमा अलि प्रतिकूलताको सङ्केत गरिरहेको देखिन्छ। उपलब्धि दिइहाल्न नसके पनि बृहस्पतिको भने भूमिका विपरीत छैन। महिनाको मध्यबाट बुध ग्रह अनुकूल बन्नेछन् भने शुक्र र केतु अनुकूल अवस्थामै रहेका छन्। यस प्रकारको ग्रह गोचरको स्थितिले यो महिना तपाईको लागि सङ्घर्षको बावजुद केही उपलब्धिको सम्भावना बोकेर आएको देखिएको छ। तथापि सावधानी चाहिँ रहनु नै पर्ने हुन्छ। र पनि केही घरयासी समस्या सुल्झिनेछन्। साथी भाइ इष्टमित्रसँग आत्मीयता बन्ने चाहिँ आत्मीयता बन्न अझै ग्रहको अडचन देखिएको छ। महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा प्रतिकूल दशा चल्नेहरूको लागि अलि सावधानी रहनुपर्ने समय छ। ख्याल गर्नुहोला, आफ्नो तथा पारिवारिक स्वास्थ्यमा कष्ट, दाम्पत्य प्रतिकूलता, आकस्मिक घटना, दुर्घटना, दैविक विपत्ति आदिको सम्भावना पनि छ। फसिने, ठगिने, यसैगरी विश्वासघात हुने, अपहरण जन्य कुराहरू, यसैगरी यौन हिंसा जन्य कुराहरू आदि परिस्थितिको शिकार भइन सक्ने सम्भावना अथवा खतरा अथवा भय पनि देखिएको हुनाले विशेष सावधानी अपनाउनु उचित हुनेछ, देशकाल परिस्थिति अनुसार है। यो कुरालाई बुझ्नुहोला। यस्ता प्रतिकूलताको बावजुद सकारात्मक सोच बढाएर समस्यासँग जुझ्ने क्षमताको विकास गर्न सकिनेछ। उन्माद बिनाको आँट साहस बढाउनु बुद्धिमानी हुनेछ। अपेक्षित उपलब्धि भइहालेन भन्दैमा निराश भने नहुनुहोला। धैर्यताले पछि उपलब्धि मिल्ने काम भने सम्पादन गर्न सकिनेछ। मनमा सात्विक चिन्तन र सत्कर्मको इच्छा राख्नु उचित हुनेछ। गोचर बाधा निवारणको लागि तपाईले यो महिनामा भगवान सूर्यनारायण, यसैगरी विघ्न विनाशक श्री गुरु गणपति, भगवान सङ्कटमोचन श्री हनुमान र भैरव देवको श्रद्धा भक्ति आराधना गर्नु अथवा सूर्य, मङ्गल, शनि, राहु ग्रहको गोचर शान्तिका उपायहरू अवलम्बन गर्नु तपाईको लागि हितकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो महिनामा तपाईको आफ्नो राशिमा सूर्य, यसैगरी दोस्रो केतु, अष्टम राहु जस्ता स्थितिले विभिन्न सङ्घर्षजन्य अवस्थाको सामना गर्न पर्ने सङ्केत गरेका छन्। महिनाको मध्यसम्म शुभ भूमिकामा रहे पनि तदुपरान्त बाह्रौं आउँदै गरेको मङ्गलले पनि महिनाको उत्तरार्धबाट विपरीत फलको सम्भावनालाई सङ्केत गरेका छन्। बाह्रौं हुँदै पहिलो भाव आउँदै गरेको बुध, लग्नको गुरु बृहस्पति, नवम शनिको भूमिकाबाट पनि खासै शुभ फलको अपेक्षा गर्न सकिँदैन। शुक्रले भने अनुकूल भूमिका निभाउन खोज्नेछन्। यस प्रकारको ग्रह गोचरको स्थितिले तपाईका लागि कुनै कुनै पक्षमा अलि तनावी रहने सम्भावनालाई सङ्केत गरेका छन् अथवा देखाइरहेका छन् भने केही पक्षमा अनुकूलता पनि रहनेछ। बरु खासै नसोचेको है, आफ्नो योजनाभित्र नभएको अथवा आफ्नो कार्य योजनाभित्र नपरेको काम कार्यमा सफलता मिलेर अथवा त्यस्ता कामहरू बनेर चाहिँ लाभ एवं उपलब्धि हासिल भई गर्जो टार्न सकिनेछ है। आँट साहस भने गर्न पर्नेछ।
ज्वरो प्रकोप, यसैगरी पित्तविकार, शिरशूल, यसैगरी शक्तिको उन्माद आदिको भय अथवा खतरा एवं विवादजन्य झमेलाको सामना गर्न पर्ने चाहिँ सम्भावना अथवा गर्न नपर्ला चाहिँ भन्न नसकिने स्थिति पनि देखिएको छ। यी कुराहरूमा तपाईले अलिकति सावधानी अपनाउनु पर्नेछ अथवा होसियारी हुन जरुरी देखिन्छ। मनन गर्नुहोला। र केही प्रतिकूलताको बावजुद महिनाको पूर्वार्धमा शत्रु मुकाबिला र प्रतिस्पर्धाजन्य कार्यमा तसै सफलता मिल्ने देखिएको छ। समयको सदुपयोग गर्ने र स्वकर्ममा कर्मयोग गर्ने अथवा कर्मयोगीहरूको लागि केही अडचनको बावजुद सामान्यतया उपलब्धि हात पार्न सकिने देखिएको छ। वासस्थान अथवा घर तथा डेरा सम्बन्धी समस्या खडा हुने कुरालाई भने नकार्न सकिन्न। धैर्यता र बुद्धिले काम लिनु उचित हुनेछ। सेवा सत्कारजन्य कार्यमा सफलता मिल्नेछ। यो महिनामा तपाईले भगवान सूर्यनारायण, यसैगरी भैरवदेव र मा बगलामुखी र महिनाको उत्तरार्धबाट गुरु गणपतिको दर्शन, भक्ति एवं स्तुति, उपासना अथवा सूर्य, बृहस्पति, केतु र मङ्गल ग्रहको गोचर शान्तिका उपायहरू अपनाउनु हितकर हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो महिनामा अगाडि बताइएको जुन समग्र ग्रहको जुन कम्बिनेसन छ त्यो अनुसार तपाईको आफ्नो राशिदेखि द्वादश स्थानमा अथवा 12औं स्थानमा सूर्य ग्रह, 12औंमा नै बृहस्पति रहेका छन्। यसैगरी अष्टमस्थ अडैया शनि ग्रह पनि छन् र लग्न र सप्तम स्थानमा अथवा लग्न र सप्तम भएर केतु एवं राहुको प्रभाव पनि रहेको छ। यो विपरीत फलकारक प्रभावहरू रहेका छन् यी फलहरू। मङ्गल भने क्रमशः अनुकूल बन्दै देखिएको छ, बन्दै गएको छ। यद्यपि समग्र ग्रहको दृष्टि तथा वेदको कारण, है, ग्रह वेद भनिन्छ, त्यसको कारण अपेक्षित फल दिन नसक्ने भए पनि महिनाको मध्यसम्म बुधको र महिनाभरि शुक्र ग्रहको सामान्य सकारात्मक भूमिका नै देखिन्छ। यस प्रकारको ग्रह गोचरको स्थितिले यद्यपि सङ्घर्ष नै चाहिँ बेहोर्न पर्ने देखिएको छ, तथापि सूर्यादि प्रतिकूल भनिएका ग्रहहरूको गोचर शान्तिको उपायहरू गरेर अगाडि बढेको खण्डमा केही कामलाई सम्पन्न गरी भइपरि आउने गर्जो टार्न सकिनेछ। गर्जो टार्ने गरी लाभ अथवा उपलब्धि प्राप्त गर्न सकिनेछ। नगरी नहुने तथा अगाडि बढेर अन्तिममा आएर अड्किने कामका लागि विशेष उपाय अपनाउनु तपाईको लागि हितकर हुनेछ, उचित हुनेछ। फुर्ती फार्तीलाई भन्दा कर्तव्यलाई बढी ध्यान दिनु बुद्धिमानी हुनेछ। विद्वान गुरुजनको आशीर्वादले केही जटिलता सुल्झाउन निकै मद्दत मिल्नेछ। दैनिक व्यवसाय तथा पेसागत कामबाट ठिकठिकै आय आम्दानी गर्न पनि सकिने देखिएको छ। कूटनीतिक तथा प्रतिस्पर्धाजन्य क्षेत्रमा समझदारीले अधिकार पाउन वा काम बनाउन सकिनेछ। अलि यो विचार गर्न पर्ने कुरा छ, यहाँले त्यसलाई मनन गर्नुहोला। यस प्रकारको गोचर स्थितिलाई मनन गरी सावधानीपूर्वक कार्य सम्पादन गर्नाले उद्योग व्यापारजन्य पक्षमा पछि उपलब्धि पाउने गरी केही कार्य सम्पादन गर्न सकिनेछ।
विद्यार्थीहरूले मेहनत बढाउनु पर्ने समय रहेको कुरालाई मनन गर्न जरुरी हुन्छ। महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूले बढी सावधानी अपनाउनु पर्ने हुन्छ। यो कुरालाई पनि ख्याल गर्नु होला। कसै कसैलाई कैफियत जन्य काममा चेष्टा पलाउने पनि खतरा देखिएको छ, जसबाट बचेको ठुलो बुद्धिमानी हुनेछ। त्यस्तो चेष्टाबाट बचेको बुद्धिमानी हुनेछ भनेको है, फेरि यो कुरा बुझ्नु होला। अन्यथा पछि इज्जत प्रतिष्ठामा दागी लाग्न सक्ने, पश्चाताप पर्ने, अनि यसै गरी भनौँ न आफ्नो एउटा साख गिर्ने सम्भावना हुन्छ, खतरा हुन्छ। निकै ख्याल पुर्याउनु होला। यो महिनामा तपाईले प्रतिकूल गोचर फललाई कम गर्न भगवान सूर्यनारायण, यसैगरी हनुमान एवं महाकाल शनिदेव, मा बगलामुखी र भैरव देवको स्तुति, उपासना, श्रद्धा, भक्ति अथवा सूर्य, शनि, राहु, केतु ग्रहको गोचर शान्तिका उपायहरू अपनाउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि यो महिनामा अगाडि बताइएको जुन ग्रहको कम्बिनेसन छ त्यो अनुसार तपाईको आफ्नो राशिदेखि एकादश स्थानमा सूर्य र बृहस्पति रहनेछन्। यो स्थिति शुभकर स्थिति हो। यसैगरी बुध दशौं र एकादश स्थानमा भ्रमणरत रहनेछन्। बुध ग्रह दशौं र एकादश स्थानमा भनेको है, यो कुरा बुझ्नुहोला। त्यसै गरी शुक्र बाह्रौं र प्रथम भावमा भ्रमणरत रहनेछन्। यो बुध र शुक्रको यो स्थिति शुभकर मान्न सकिन्छ। यसै गरी छैटौं स्थानमा रहेको राहु ग्रहको भूमिका पनि अनुकूल रहनेछ। सप्तमस्थ शनि र नवम हुँदै दशम जाने मङ्गल, बाह्रौं केतुको भूमिका चाहिँ अलि विपरीत रहने हुन्छ। यस प्रकारको गोचर ग्रहको स्थितिले विभिन्न क्षेत्रमा सकारात्मक भूमिका निर्वाह गर्नेछ। समग्रमा है जुक्ति पुर्याउन सके यस प्रकारको गोचर स्थितिबाट तुलनात्मक रूपमा महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। कार्यक्षेत्र, व्यावसायिक एवं पेसागत क्षेत्रबाट हैसियत अनुसारको लाभ प्राप्त गर्न एवं सफलता र उपलब्धि प्राप्त गर्न अथवा हासिल गर्न सकिनेछ। उद्योग व्यापारको पक्षमा उचित प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। राजनीतिक, समाजसेवा, यसैगरी साङ्गठनिक काम कार्यमा पद प्रतिष्ठा तथा जिम्मेवारी मिल्नेछ। आफन्तीको बारेमा शुभ समाचार मिल्नेछ। पारिवारिक सम्बन्धमा माधुर्यता बन्नेछ। इज्जत र कीर्तिको विकास हुनेछ। विद्यार्थीहरूलाई अध्ययनमा सफलता मिल्ने समय रहेको छ। यसैगरी पढाइमा मेहनत एवं लगनशीलता बढाउनु विद्यार्थीको लागि बुद्धिमानी हुनेछ। खेलकुद तथा अन्य प्रतिस्पर्धाजन्य क्रियाकलापमा पनि अग्रता प्राप्त हुने देखिन्छ। केही यस्ता महत्त्वपूर्ण काम कार्यमा अनुकूलताको बावजुद बाहिर लोकाचार गरे पनि मानसिक रूपमा धार्मिक, आध्यात्मिक तथा आस्थाको केन्द्रमाथिको श्रद्धामा कमी आउने सम्भावना अथवा भय देखिएको छ। कैफियत काममा उद्यत हुने बुद्धि नपलाउला भन्न सकिन्न। मनलाई संयमित गर्नु बुद्धिमानी हुनेछ, अन्यथा कानुनी समस्या झेल्न पर्न सक्ने भय पनि देखिन्छ। यो महिनामा तपाईले भगवान विघ्न विनाशक गुरु गणपति यसैगरी महावीर हनुमानजी र भैरव देवको श्रद्धा भक्ति उपासना गर्नु अथवा मङ्गल ग्रह, शनि ग्रह, केतु ग्रहको गोचर शान्तिका उपायहरू अवलम्बन गर्नु उचित हुनेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि यो महिनामा सूर्य र बृहस्पति दशम स्थानमा रहनेछन्। अगाडि बताइएको जुन ग्रहहरूको समग्र कम्बिनेसन थियो त्यो अनुसार तपाईलाई सूर्य र बृहस्पति दशौं स्थानमा रहनेछन्। यसैगरी शनि षष्ठ अथवा छैटौं र केतु एकादश स्थितिले अनुकूल फललाई लक्षित गरिरहेको देखिन्छ। भने महिनाको पूर्वार्धमा अष्टम र तदुपरान्त नवम जाने मङ्गल, यसैगरी पञ्चम रहेको राहु र नवम रहन्जेल बुधको भूमिकालाई त्यति शुभकर मान्न सकिँदैन। दशौं गएपछि बुध र एकादश तथा द्वादश दुवै स्थानमा शुक्रको स्थितिलाई अनुकूल नै मान्न सकिन्छ। ग्रहको यस प्रकारको गोचर स्थितिले तपाईको लागि मिश्रित फलको संकेत गरेको बुझिन्छ। तथापि केही महत्त्वाकांक्षी काम कार्यमा बाधा अडचन विरोध नआउला भन्न चाहिँ सकिन्न। त्यसको बावजुद विभिन्न काम कार्यमा सफलता मिल्ने र राम्रो मान प्रतिष्ठा तथा इज्जत कमाउन सकिने हुन्छ। स्वास्थ्यमा सावधानी रहनुपर्ने कुरालाई पनि गोचर स्थितिले राम्रोसँग अराइरहेको छ र पनि यस्तै केही सावधानी रहनुपर्ने गोचर ग्रहको आशय हुँदाहुँदै पनि केही अनुकूल स्थितिलाई पनि औँल्याएको देखिन्छ, जसले गर्दा कतै सङ्घर्ष त कतै सुधार भएको मान्न सकिन्छ। व्यापार, व्यवसाय, उद्योग धन्दा तथा नोकरी आदि पेसा जन्य कार्यक्षेत्रबाट लाभ एवं उपलब्धि प्राप्त गर्न सकिनेछ, सक्नुहुनेछ है। तर कसै कसैको लागि समय र अवसरको दुरुपयोग गर्ने र कैफियतपूर्ण कार्यमा लाग्न सक्ने खतरा पनि त्यत्तिकै देखिएको छ है। जसले अलि चाहिँ चिन्तन गर्दैन, जसले अलि मनन गर्दैन हैन, अलि एक्साइटेड हुन्छ, अलि उन्मादी बन्छ, हौसिन्छ, त्यस्ताहरूको हकमा भनिएको है। त्यो फेरि एउटै राशिका सबै व्यक्ति एउटै नेचरका हुँदैनन्, त्यो भएर यहाँ सबैलाई मध्यनजर गरेर भन्नुपर्ने हुन्छ, त्यही भएर यसरी भनिएको छ है। र अन्य परिस्थितिको साथमा खानपान तथा सङ्गत दोषको कारणले स्वास्थ्यमा समेत असर पर्न सक्ने सम्भावना पनि देखिन्छ। सङ्गत गुणको फलको कारण इज्जत प्रतिष्ठामा दागी लाग्न सक्ने खतरा पनि छ, ख्याल गर्नुहोला। षड्यन्त्र गर्नेहरू पनि सलबलाउने यसै ग्रह गोचर भएको हुनाले, सलबलाउने ग्रह गोचर भएको हुनाले सजग हुन जरुरी हुन्छ। स्वास्थ्यमा जरोपरको पित्त विकार, हात खुट्टासँग सम्बन्धित समस्याको सम्भावना छ, ख्याल गर्नुहोला। तथापि स्वकर्ममा रत रहनाले आय आम्दानीमा बढावा हुनेछ। अध्ययनलाई समय दिनाले विद्यार्थीले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक यात्राको पनि सम्भावना चाहिँ देखिएको छ। यसैगरी रमाइलो भ्रमणको पनि सम्भावना छ। ग्रहको गोचर बाधालाई कम गर्न यो महिनामा तपाईले भगवान गुरु गणपतिको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु अथवा मङ्गल र राहु ग्रहको गोचर शान्तिका उपायहरू अवलम्बन गर्नु उचित हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि अघि बताइएको समग्र ग्रहहरूको कम्बिनेसन अनुसार तपाईको आफ्नो राशिदेखि यो महिनामा सूर्य र बृहस्पति नवम स्थानमा रहनेछन्। मङ्गल महिनाको पूर्वार्धसम्म सप्तम र उपरान्त अष्टम, यसैगरी चतुर्थ राहु र दशम केतु, 20 गतेसम्म बुध ग्रह अष्टम, तदुपरान्त नवम, शुक्र 15 गतेसम्म दशम र तदुपरान्त एकादश, यसैगरी शनि पञ्चम स्थानमा रहनेछन्। यस प्रकारको चाहिँ समग्रमा ग्रहहरूको योग आपसमा चाहिँ योगले आपसमा बनाउने जुन दृष्टि तथा वेद आदिको सम्बन्ध, ग्रहको एक आपसको सम्बन्ध हेर्दा यस प्रकारको ग्रह गोचरको अवस्था तपाईको लागि मिश्रित फलकारक देखिन्छ। सामान्यतया सानातिना दैनिकी काम कार्यमा ग्रहको दुष्प्रभाव त्यति नपर्न सक्नेछ, जसले गर्दा सामान्य दैनिकी काम कार्यबाट ठिकै लाभ तथा उपलब्धि मिल्ने हुन्छ। शिक्षासँग सम्बन्धित पक्षलाई ठिकै सफलताप्रद रूपमा लिन सकिन्छ। तथापि बढी महत्त्व दिएको तथा अथवा विशेष ठानिएको काम कार्यमा भने रोकावट नआउला भन्न सकिन्न। जन्मकाल तथा महादशामा सम्बन्धित ग्रह प्रतिकूल हुनेहरूले हुने व्यक्तिहरूलाई चाहिँ चोट पटक, घाउ खटिरा, रक्तविकार, पित्तविकार एवं ज्वरो तथा दुर्घटना रोग सोग आदिको चाहिँ भय चाहिँ देखिएको छ। सावधानी अपनाउनु होला है। यो सबैलाई पर्दैन, तर मैले अगाडि त्यहाँ बताइसकेको छु कि महादशा लगायतका विभिन्न दशा अन्तर्दशाहरूमा प्रतिकूल अथवा अकारक दशा चल्नेहरूको लागि भनेको छु। अब यति बेला तपाईँको चाहिँ महादशामा कुन दशा चलेको छ, शुभ दशा हो कि अशुभ दशा हो भन्ने चाहिँ छुट्याउन चाहिँ तपाईँले योग्य ज्योतिषीजीसँग चाहिँ सल्लाह लिन सक्नुहुनेछ। अपेक्षा ठुलो हुने तर गरी पुर्याउन नसकिने, अपेक्षा ठुलो हुने तर गरी पुर्याउन नसकिने अथवा प्राप्त होस् भनेको जुन विषय छ अथवा प्राप्तिको जुन अभिलाषा छ त्यो प्राप्ति हुन नसक्ने सम्भावना देखिन्छ। त्यसैले ठुलो अपेक्षा नराख्दा दुखी हुनबाट बचिनेछ है। भनेको चाहिँ कुनै राम्रो कुरा मेरो लागि प्राप्ति भइदिए हुन्थ्यो भनेर इच्छा गरिएको छ, तर त्यो इच्छा चाहिँ अथवा त्यो प्राप्ति भएन भने, इच्छा पुरा भएन भने दुखी भइन्छ। त इच्छा नै गरिएन भने त दुखी हुनु पर्दैन भन्न खोजेको कुरा। ग्रहको स्थिति यो प्रकारको छ, त्यस हुनाले त्यस्तो तपाईँले चाहिँ ठुलो विशेष खालको इच्छा नराख्नुहोस् भन्न खोजेको, यसरी बुझ्नु होला। अगाडि प्रशंसा गरेर फुरुङ्ग पारेर पछाडि भिलेन खेल्ने तथा असफल कार्यमा फसाउन खोज्नेहरूको षड्यन्त्र हुन सक्नेछ अथवा असफल बनाउन कोसिस गर्नेहरूको चक्रव्यूह हुन सक्नेछ। मुखमा राम राम र बगलीमा छुराको व्यवहार गर्नेहरूको चक्रव्यूहमा पर्न सकिनेछ। निकै ख्याल गर्नुहोला। यात्रादिमा पनि होसियारी अपनाउनुहोला। खानपान, आहार विहार आदिमा पनि सावधानी रहनुहोला। सात्विक चिन्तन र स्वकर्म तथा सत्कर्ममा रत रहनेहरूले केही हदसम्म पेसा तथा व्यवसायको क्षेत्रबाट लाभ गर्न सक्नुहुनेछ। सावधानीपूर्वक जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। नबिराउनु, नडराउनु है भन्ने सिद्धान्तलाई आत्मसात गर्नाले तपाईँ विचलित हुनु पर्ने छैन। एकदमै महत्त्वपूर्ण कुरा रहेको छ र यहाँ बताइएको जुन अलिकति सावधानी हुनुपर्ने जुन खालको एक प्रकारको प्रतिकूल फलहरू छन् त्यो चाहिँ यो सधैँलाई होइन है, यो टेम्पोररी हो। यो यस्तै एक महिना 40 दिन यस्तैको कुराहरू हुन्छ। त्यस हुनाले फेरि धेरै नडराउनु होला है। मैले अगाडि पनि बताएको छु के चाहिँ जे देखिन्छ त्यो बताउनु पर्ने मेरो धर्म हो। त्यस हुनाले मैले जे देखिएको छ त्यो बताएको छु। बरु तपाईँले ख्याल गर्नुहोला, यसले यसरी बताएको छ हैन, यसका यो भने यसले भने अनुसारको सिम्टमहरू, लक्षणहरू आफ्नो जनजीवनमा घटे घटेनन्, प्रतीत भए भएनन्, त्यो कुरा बरु तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। मूल्याङ्कन गरेर चाहिँ तपाईँले आफ्नो अभिप्राय, आफ्नो राय, आफ्नो सुझाव, आफ्नो विचार, आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँले यो महिनामा भगवान सूर्यनारायण, यसैगरी महावीर पवनपुत्र हनुमान एवं विघ्नहर्ता है श्री गणेशजीको र भैरव देवको उपासना, आराधना, सेवा, दर्शन, भक्ति है, स्तुति गर्न सक्नुहुनेछ। अथवा यो पनि के हो भन्नुहोला भने सूर्य पावर बढाउने हो के, सूर्यको आराधना गरेर सूर्य पावर बढाउने हो, हनुमानजीको आराधना गरेर हनुमान शक्ति बढाउने हो है, आफूमा बढाउने हो है। लाग्छ कि चाहिँ तपाईँले चाहिँ भगवानको मूर्तिमा गएर चाहिँ तपाईँले चाहिँ ठुलो चाहिँ मैले त ठुलो चाहिँ दान चढाएँ भन्नुहोला, अथवा पूजा अर्पण गरेँ भन्नुहोला, अथवा के अर्पण गरेँ भन्नुभयो। वास्तवमा त्यो त्यहाँ अर्पण गरेको भन्दा पनि तपाईँले आफूमा त्यो इनर्जी बिल्ड गरेको हो के, यसरी बुझ्नु होला है। अथवा है सूर्य ग्रह, यसै गरी मङ्गल ग्रह है, अनि शनि ग्रह, राहु ग्रह र केतु ग्रहको गोचर शान्तिका उपायहरू अपनाउनाले प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न र चाहिँ अनिष्ट चाहिँ बाट बच्न मद्दत मिल्नेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि अगाडि बताइएको समग्र ग्रहको जुन कम्बिनेसन थियो त्यो अनुसार तपाईको आफ्नो राशिदेखि अष्टम स्थानमा सूर्य र बृहस्पति रहनेछन्। यसैगरी विपरीत फलकारक भएर चाहिँ रहनेछन् यी ग्रहहरू है। साथै चतुर्थ स्थानमा अडैया शनिश्चर है पनि अशुभ फल प्रद नै हुन्छ है। महिनाको मध्यतिर छैटौं स्थानबाट सातौंमा आउँदै गरेको मङ्गलले पूर्वार्धसम्म अनुकूल र उत्तरार्ध चाहिँ अलिकति सावधानी पर्द फल दिनेछन्। दोस्रो राहुको भूमिका शुभकारक देखिएको छैन। तेस्रो राहुको भूमिका शुभकारक देखिएको छ। सप्तमबाट अष्टम जाँदै गरेको बुध अष्टम गएपछि शुभकर मानिन्छन्। यसैगरी नवमबाट दशौं जाँदै गरेको शुक्रको भूमिका चाहिँ महिनाको मध्यसम्म अनुकूल र उपरान्त प्रतिकूल हुन्छ। यस प्रकारको ग्रह गोचरको जुन स्थिति छ त्यो स्थितिले यो महिना तपाईका लागि अलि सावधानी हुनको लागि चाहिँ निर्देशन चाहिँ गरेका छन् अथवा ग्रहहरूले त्यो प्रकारको निर्देशन दिएका छन्, सावधानी हुने निर्देशन दिएका छन्। अत्यावश्यक र अनिवार्य कामको लागि प्रतिकूल ग्रहको उचित उपाय गरी अघि बढ्नु तपाईको लागि बुद्धिमानी हुनेछ तथा उपलब्धिकर हुनेछ। महादशा, अन्तर्दशा तथा जन्मकालीन सम्बन्धित ग्रह प्रतिकूल हुनेहरूका लागि यस प्रकारको गोचर ग्रहको योगले अलि शास्ति दिने हुनाले विशेष सावधानी अपनाउनु उचित हुन्छ। र पनि छोटो समयमा सम्पादन गर्न सकिने कुनै काम चाहिँ बनेर तपाईलाई सफलता प्राप्त हुनेछ। त्यो हुँदाहुँदै पनि व्यक्तित्व, इज्जत, प्रतिष्ठा एवं कुल, वंश र कर्मक्षेत्रको साख बचाउन धेरै बुद्धि पुर्याउनु पर्ने देखिन्छ। दाम्पत्य तथा प्रेम सम्बन्धमा कष्ट वा कपट वा कैफियतजन्य लक्षणहरूलाई नकार्न सकिन्न, त्यस्ता लक्षणहरू देखिन सक्छन्। यसै गरी कुरोलाई राम्रोसँग बुझेर धेरै तरिकाले धेरै कोणबाट मनन गर्नुहोला। अत्यावश्यक भन्दा बाहेकका विषयवस्तु चाहिँ प्रति चेष्टा नगरेकै बुद्धिमानी हुनेछ। अन्यथा राम्रो गर्छु भन्दा पनि हैन, राम्रो गर्छु भन्दा भन्दै पनि परिणाम विपरीत भोग्नुपर्ने नहोला भन्न सकिन्न। कतिलाई आफूबाट भए गरेका काम कार्यबाट पश्चाताप पर्नेछ। प्रतिद्वन्द्वी तथा विरोधी बढाउने काम पनि नगरेकै उचित हुनेछ है। भनेको कसैसँग शत्रुता नमोलेको पनि तपाईको लागि उचित हुनेछ है। यो समय उन्मादले नभएर बुद्धि एवं संयम र धैर्यताले काम लिन पर्ने खालको रहेको छ भन्ने जान्नुहोला। दोस्रो पक्षसँग शर्तलाई स्वीकार गरी सम्झौतामा जानु एक अर्थमा मनासी हुने हुन्छ। विभिन्न अलि रिस्की जन्ने काममा फस्नु भएको व्यक्तिहरूलाई दिएको उपदेश हो यो, है, बताइएको फल हो यो। यदि तपाईँ त्यस्तोमा हुनुहुन्छ भने यो कुरालाई मनन गर्नुहोला। एकाग्रताका साथ है, एकाग्रता, यसै गरी सात्विक चिन्तन, सकारात्मक सोचका साथमा आफ्नो कार्यमा समर्पित हुनाले केही हदसम्म उपलब्धि तथा लाभ र राहत मिल्नेछ। प्रतिकूल ग्रह गोचरको निवारणार्थ तपाईले यो महिनामा भगवान सूर्यनारायण, यसै गरी हनुमान देव, यसै गरी मा बगलामुखीको भक्ति भाव आदि हैन उपायहरू अवलम्बन गर्नु अथवा सूर्य, यसै गरी बृहस्पति, शनि ग्रहको साथै महिनाको मध्यतिरबाट मंगल ग्रहको समेत गोचर शान्तिका उपायहरू अवलम्बन गर्नु तपाईको लागि मुनासिब हुनेछ अथवा हितकर हुनेछ। मकर राशि। मकर राशिको लागि यो महिनामा तपाईको आफ्नो राशिदेखि सातौं स्थानमा सूर्य ग्रह आइपुग्नेछन्। सोही स्थानमा बृहस्पति पनि बसिरहेकै छन्, जसमा सूर्यको भूमिका त्यति अनुकूल होइन भने बृहस्पतिलाई शुभकर मानिन्छ। मंगल महिनाको पूर्वार्धसम्म पाँचौं र तदुपरान्त छैटौंमा आइपुग्दैछन्। मंगल ग्रहको छैटौं स्थानको स्थिति शुभ फलप्रद मानिन्छ। राहु केतु दोस्रो आठौंमा छन् है। राहु दोस्रोमा, केतु आठौंमा भन्न खोजेको, यसरी बुझ्नुहोला, जसलाई प्रतिकूल कारक नै मानिन्छ। शनि तृतीय स्थानमा शुभ कर अथवा शुभ फलप्रद भएर रहेका छन्। पूर्वार्ध छैटौं बुध र पूर्वार्धमा छैटौं बुध शुभ रहनेछन्। यसैगरी शुक्रको भूमिका शुभ नै देखिएको छ। यस प्रकारको ग्रहको स्थितिले तपाईको लागि यो महिनामा सामान्यतया मिश्रित फल चाहिँ प्राप्त हुने देखिएको छ। बुद्धिमत्तापूर्वक समय र अवसरको सदुपयोग गर्दै आफ्नो कर्मक्षेत्रलाई समय दिनाले उचित उपलब्धि एवं सफलता प्राप्त गर्न सक्नुहुनेछ। साथमा विभिन्न लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। र पनि केही पक्षमा निकै सावधानी अपनाउनु पर्ने पनि हुन्छ। घमण्डलाई संयम गर्नुपर्नेछ भने यात्रादि र काम कार्य तथा आहार विहारमा सावधानी अपनाउनु पर्ने देखिन्छ। सुझबुझपूर्वक लामो छोटो यात्रामा सहभागी बन्न सकिनेछ। मतलब सुझबुझ भनेको साहित्य आदि इत्यादिको विचारपूर्वक भन्न खोजेको कुरा हो, यसरी बुझ्नुहोला। अन्यथा फेरि त्यो शुभ मात्रै होइन कि त्यसले अरू केही कुरालाई सङ्केत गरिरहेको छ र मैले यो छोटकरीमा यसरी तपाईँलाई सङ्केत गरेँ, तपाईँले कुरो बुझ्नुहोला। अध्ययनको पक्षमा सामान्य अनुकूलता रहने हुनाले विद्यार्थी भाइ बहिनीले पठन पाठनमा समय एवं ध्यान दिनाले सफलता प्राप्त गर्न सकिनेछ अथवा उपलब्धि प्राप्त हुनेछ। महिनाको उत्तरार्धबाट सन्तानको क्षेत्रमा देखिएको असन्तुष्टि समाधान हुने देखिन्छ। पित्तविकार, यसैगरी दौडधुप जस्ता परिस्थितिले आहार विहारको समय तालिकामा चाहिँ भङ्गता ल्याउन सक्नेछ। स्वास्थ्यमा असर पर्ने चाहिँ सम्भावना पनि देखिएको छ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सामान्य शङ्का आशंका थप्न सक्ने समय रहेकोले आपसी समझदारीलाई जोड दिनु बुद्धिमानी हुनेछ। जागिर, पेसा, व्यवसाय आदिमा समय अनुकूल नै रहनेछ। मेहनत मुताबिक सफलता पाउन सकिनेछ। विशेष तथा महत्त्वाकांक्षी काम कार्यलाई सफल गराउनको लागि तपाईले यो महिना भगवान सूर्यनारायण, यसैगरी गुरु गणपति, साथमा भैरव देवको आराधना उपासना गर्नु अथवा सूर्य, मङ्गल, राहु र केतु ग्रहको गोचर शान्तिका उपायहरू अपनाउनु तपाईको लागि शुभदायक हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो महिनामा अगाडि बताइएको जुन प्रकारको ग्रहहरूको एउटा कम्बिनेसन थियो समग्रमा, त्यो कम्बिनेसन मुताबिक अथवा त्यो अनुसार तपाईको आफ्नो राशिदेखि छैटौँ स्थानमा सूर्य ग्रह र बृहस्पति रहनेछन्। यसैगरी चाहिँ सूर्यलाई शुभ फल प्रद मान्न सकिन्छ भने बृहस्पति छैटौँको बृहस्पति खासै शुभ फलकर होइन। चतुर्थ स्थानमा रहेर महिनाको मध्यमा पाँचौँ स्थानमा जाने मङ्गल ग्रह पनि शुभ फलदायक होइनन्। लग्नको राहु, यसैगरी दोस्रो स्थानमा शनि र सप्तम केतुले अनुकूल भूमिका निर्वाह गर्दैनन्। यो पनि मनन गर्नुहोला। तपाईको लागि कुन कुन ग्रह कुन खालको चाहिँ अवस्थामा छ भन्ने कुरा हो यो है। पाँचौँमा रहेर 20 गते छैटौँ जाने बुधको प्रभावलाई क्रमशः शुभकर मान्न सकिन्छ भने शुक्र पनि 15 गतेपछि अनुकूल हुने देखिएको छ। यस प्रकारको ग्रह गोचरको स्थितिले अवरोध र चुनौतीको बावजुद सूर्यदेवको कृपा प्राप्त हुनाले केही महत्त्वपूर्ण काम कार्यको सुरुवात र केही चाहिँ काम कार्यहरूमा सफलता प्राप्त हुनेछ। यद्यपि जरो प्रकोप आदि समस्याको भय सकिएको छैन, तथापि स्वास्थ्यमा सुधार आउने भने देखिन्छ। साथ सङ्गत तथा पारिवारिक एवं छरछिमेकीको सम्बन्धबाट आन्तरिक मान मर्यादामा आँच आएको भए तापनि क्रमशः सुधार आउने सम्भावनाहरू पनि देखिएको छ। व्यवहारिक कमजोरी खोज्नेहरू पनि टाढिँदै जानेछन्। यसैगरी सात्विक आँट साहस बढाउनाले सङ्घर्ष भए तापनि मिथ्या अपवाद एवं पद एवं प्रतिष्ठामा आएको आँच हटाउन र विरोधीको प्रतिकार गर्न सकिनेछ। सन्तान पक्षमा ग्रहको विपरीत प्रभाव रहेकोले सावधानी अपनाउन भने जरुरी देखिन्छ। यसैगरी गर्भवती स्त्रीले बढी सावधानी अपनाउनु उचित हुनेछ। बुद्धि विवेकमा ह्रास, यसैगरी भ्रम, विस्मृति आदिको सम्भावना भएको हुनाले सर्वसाधारण सबैले ख्याल पुर्याउन मुनासिब हुनेछ भने विद्यार्थी भाइ बहिनीले अध्ययनमा बढी गम्भीरता बढाउनु उचित हुनेछ। बुद्धिवर्धक, स्मृतिवर्धक आहार विहार गर्नु सबैको लागि उचित हुनेछ। सकारात्मक सोचका साथ विचलित नभई स्वकर्ममा रहनाले अन्तिम परिणाम भने सुखद हुनेछ अथवा अन्तिम नतिजा राम्रो प्राप्त गर्न सकिनेछ। यो महिनामा हुन खोजेर पनि अन्तिममा आएर रोकिने अथवा अड्चन पर्ने काममा सफलताको लागि तपाईले भगवान गुरु गणपति, यसै गरी मा बगलामुखी एवं महाकाल शनिदेवको साथमा श्री भैरव देवको स्तुति उपासना गर्नु अथवा आराधना गर्नु, भक्तिभाव गर्नु अथवा ती इष्टदेवहरूको ऊर्जा आफूमा चाहिँ विकास गर्नु है, उत्पादन गर्नु अथवा बढाउनु चाहिँ, अथवा मङ्गल, बृहस्पति, शनि र राहु एवं केतु ग्रहको गोचर शान्तिका उपायहरू अपनाउनु उपयुक्त हुनेछ है। यी ग्रह जन्य गोचर शान्तिका उपायहरू अथवा ग्रह शान्तिका उपायहरू कतिपय ठाउँहरूमा आफ्नो लोकालिटी अनुसार, आफ्नो समुदाय अनुसार अनि आफ्नो कुल परम्परा अनुसार पनि हुन सक्छन्। त्यस हुनाले मैले ग्रहको नाम दिएर अनि ती ग्रहहरूको उपायहरू भनेर भनेको छु है। जस्तो अब धेरैजसो चाहिँ जप गर्ने, हवन गर्ने, दान गर्ने लगायतका कुराहरू आउँछन् नै ग्रहको लागि, तर त्यो मासिक भएको हुनाले, मासिक ग्रहको फल भएको हुनाले महिना महिनामा सबैलाई त्यो अनुकूलता नपर्न सक्छ। त्यस हुनाले तर आराधना गर्न मिल्छ, जप गर्न मिल्छ, दर्शन गर्न जान मिल्छ हैन, अथवा दान दिन मिल्छ। यस्ता कुराहरू गर्न सक्नुहुनेछ है। यसरी मैले यो तरिकाले बताइराखेको छु, यहाँहरूले मनन गर्नुहोला। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरीय अवस्था थोरै सुधारात्मक देखिएको छ र पनि ढुक्क भइहाल्न मिल्ने अवस्थामा अथवा अवस्था अलि छैन है। सुरुमै मैले बताएको छु, समग्रमा ग्रहको जुन स्थिति छ, ग्रहहरूको कम्बिनेसन छ, त्यो अनुसार है तपाईको आफ्नो राशिदेखि सूर्यदेव पाँचौं स्थानमा रहनेछन्। यसैगरी बृहस्पति पनि पाँचौं स्थानमै रहनेछन्। मङ्गल ग्रह महिनाको मध्यसम्म तेस्रो स्थानमा रहनेछन् र तदुपरान्त चतुर्थ स्थानमा जानेछन्। महिनाको पूर्वार्धमा मङ्गल अनुकूल रहे पनि उपरान्त भने अनुकूल मान्न मिल्दैन अथवा विपरीत रहनेछन्। यसैगरी मध्य साढे साती शनिले है, शनिको प्रभावले अथवा प्रतिकूल प्रभावले चाहिँ तपाईलाई यथावत चाहिँ असर गर्ने देखिन्छ। पाँचौँमा रहेको बृहस्पति भने शुभ फलप्रद नै हुन्छ है। महिनाको मध्यसम्म बुध पनि अनुकूल नै रहनेछन्। छैटौँ हुँदै सातौँ जाने शुक्रको भूमिका त्यति अनुकूल होइन। यस प्रकारको ग्रह गोचरको स्थितिले तपाईको लागि महिनाको सुरुवाती दिनहरूमा शारीरिक जोस जाँगर बढेर आउने, काम कार्यमा मन लाग्ने र केही काममा सफलता पनि हात लाग्नेछ। साथ सहयोग मिल्ने र मिठो आश्वासन पनि प्राप्त हुनेछ। तर क्रमशः सावधानीपूर्वक अघि बढ्नुपर्ने समय देखिन्छ। घर परिवार, छर छिमेक, साथ सङ्गति तथा सहकर्मीहरूसँगको सम्बन्धमा समझदारी हुन अलि कठिन पर्ने सम्भावना अथवा त्यस्तो स्थितिलाई पनि चाहिँ ग्रह गोचरले सङ्केत गरेको देखिएको छ। त्यस हुनाले अलिकति व्यवहार गर्दा अथवा चाहिँ विभिन्न चाहिँ एउटा व्यवहारिक पाटोबाट हेर्दाखेरि सावधानी अपनाउनु चाहिँ बुद्धिमानी देखिएको छ। स्वास्थ्यमा पित्त विकार, ज्वरो प्रकोप तथा समस्या आउन सक्नेछन्, ख्याल गर्नुहोला। दैवी विपत्तिको समेत भय देखिएको छ। आंशिक रूपमा विरोधी तत्त्व सक्रिय हुनेछन्, चनाखो रहनु उचित हुन्छ।
केही यस्ता सावधानीको स्थिति बावजुद अध्ययन, अध्यापन, लेखन पक्षमा अनुकूलता नै देखिएको छ। सन्ततिको तर्फबाट सन्तोष मिल्नेछ। दैनिक काम कार्यबाट ठिकै ठिकै उपलब्धि तथा लाभ मिल्ने हुन्छ। संयमित रहने र सात्विक आचरणको पालना गर्नाले समस्या चाहिँ समाधान, समस्याहरूको समाधानको चाहिँ उपाय निकाल्न सकिनेछ अथवा समाधान निकाल्न सकिने हुन्छ। यो महिना तपाईलाई भगवान सूर्य देवको, यसै गरी सङ्कट मोचन हनुमानजीको, यसै गरी महाकाल शनि देवको र अभयदाता भैरव देवको साथमा महिनाको मध्यबाट गुरु गणपतिको समेत उपासना गर्नु अथवा सूर्य, शनि, राहु एवं महिनाको मध्य उपरान्त मङ्गल ग्रहको समेत गोचर शान्तिका उपायहरू अवलम्बन गर्नु तपाईको लागि शुभदायक हुनेछ। दर्शक महानुभाव, कृपया राशिफलमा भनिएका कुराहरूलाई महिनाभरि ख्याल गर्नुहोला। ग्रहको स्थितिलाई विशेष विचार गरी बताइएको राशिफल रहेको छ। यो यहाँलाई कस्तो फल घटित हुन्छ त्यसको प्रतिक्रिया पनि दिन नभुल्नुहोला। ज्योतिष, यसैगरी आयुर्वेद, धर्म, अध्यात्म तथा योग दर्शन लगायतका विभिन्न विषयहरूको बारेमा विभिन्न खालका प्रस्तुतिहरू दिइने यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अर्को प्रस्तुतिमा अर्को विषयमा सामग्री लिएर आउनेछु। अहिलेलाई यहाँसँग यो प्रस्तुतिबाट छुट्टिने अनुमति चाहन्छु। यहाँको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। यहाँको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।